पछिल्लो 24 घण्टामा नेपालमा थप 707 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरिका विभिन्न प्रयोगशालाहरूमा 11,627 जनाको PCR परीक्षण गर्दा थप 707 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यसैसँग नेपालमा कुल कोरोना भाइरस संक्रमितहरूको संख्या 29,645 पुगेको छ। उनीहरूमध्ये 126 जनाको मृत्यु भएको छ भने निको हुनेहरूको संख्या 17,964 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा सबैभन्दा धेरै काठमाडौँ उपत्यकामा 200 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ, जसमध्ये 174 जना काठमाडौँ जिल्लामा, 18 जना ललितपुर र 8 जना भक्तपुरमा रहेका छन्। यस्तै सर्लाहीमा 93, पर्सामा 55, धनुषा र अछाममा 31 31, कपिलवस्तुमा 30, मकवानपुरमा 25, सिराहा र बझाङमा 21 21, सप्तरी, कास्की र दैलेखमा 19 19, रूपन्देहीमा 18, रौतहट, बाँके र डोटीमा 16 16, महोत्तरीमा 15 र सुनसरीमा 13 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। मोरङ र तेह्रथुममा 9 9 जना, बारा र बागलुङमा 8 8, उदयपुर र दाङमा 4 4, नुवाकोट, नवलपुर र गुल्मीमा 3 3 जना, दोलखा, धादिङ, तनहु, बर्दिया र डडेलधुरामा 2 2 जना तथा झापा, धनकुटा, काभ्रे, चितवन, सिन्धुपाल्चोक, सिन्धुली, गोर्खा, स्याङ्जा, प्युठान, कालीकोट, जाजरकोट, रुकुम पश्चिम, सल्यान, सुर्खेत, कैलाली, दार्चुला र बैतडीमा एक एक जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। रौतहटमा एक युवकको हत्या गरेको आरोपमा प्रहरीले 7 जनालाई पक्राउ गरेको छ। गत साउन 32 गते गरुडा नगरपालिका 8 जिङ्गडवामा 20 वर्षीय निरञ्जन रामको घाँटी रेटेर हत्या भएको थियो। प्रहरीको अनुसन्धान अनुसार गरुडाको एक फलफुल नर्सरीमा काम गर्ने रामलाई उनकै छिमेकीहरूले हत्या गरेको खुलेको छ। आफ्नै टोलको अन्तर्जातीय युवतीसँग प्रेम सम्बन्ध रहेको थाहा पाएपछि उनीहरूले रामको हत्या गरेको प्रहरीले जनाएको छ। नेपाल प्रहरीका 49 जना प्रहरी उपरीक्षक सरुवा भएका छन्। प्रहरी प्रधान कार्यालयले बिहिबार सूचना प्रकाशित गरी केही जिल्ला प्रहरी प्रमुख सहित 49 जना एसपी सरुवा गरेको हो। सरुवा हुनेहरूमा नुवाकोट, सप्तरी, सिन्धुपाल्चोक, स्याङ्जा, पूर्वी नवलपरासी, पाल्पा, सर्लाही, रूपन्देही लगायतका जिल्लाका प्रमुख पनि रहेका छन्। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको प्रतिबन्धित नेकपाकी नेत्री उमा भुजेल फेरि पक्राउ परेकी छिन्। 41 वर्षीय भुजेल सहित अर्का नेता 31 वर्षीय सुमन सिंह पौडेललाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रहरी नायब उपरीक्षक एवं सूचना अधिकारी तिलक भारतीले जानकारी दिएका छन्। जबरजस्ती करणी आरोपको जाहेरी दर्तामा आर्थिक चलखेल गरेको गुनासो आएपछि जिल्ला प्रहरी कार्यालय सुनसरीले इलाका प्रहरी कार्यालय इटहरीका इन्चार्ज सहित 3 जनालाई स्पष्टीकरण सोधेको छ। पहुँचवाला व्यक्ति जोडिएको करणी मुद्दाको जाहेरी दर्ता गर्न आनाकानी गरेको गुनासो आएपछि इलाका प्रहरी कार्यालय इटहरीका डीएसपी धर्मराज भण्डारी, मुद्दा शाखाका प्रहरी निरीक्षक मानबहादुर श्रेष्ठ र महिला सेल इन्चार्जलाई स्पष्टीकरण सोधेको हो। गत बुधबार सोधिएको स्पष्टीकरणको जवाब आइसकेको जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रहरी उपरीक्षक कमल थापाले जानकारी दिएका छन्। जबरजस्ती करणी मुद्दाको अनुसन्धानमा भएको ढिला सुस्तीबारे स्पष्टीकरण सोधिएको हो। उनले भने त्यसपछि अरू मुद्दामा पनि प्रभावित भएका गुनासाहरू आएपछि छानबिनका लागि प्रदेश र संघीय इकाइबाट छानबिन समिति बनेको छ। कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगरमा लगाइएको निषेधाज्ञा 4 दिन थप गरिएको छ। जिल्ला स्तरीय कोरोना संकट व्यवस्थापन समितिको बैठकले निषेधाज्ञा थप 4 दिनको लागि थप गर्ने निर्णय गरेको हो। कोरोना भाइरसको संक्रमण नियन्त्रण र रोकथामको लागि भदौ 1 गतेदेखि 5 गतेसम्म जारी गरेको निषेधाज्ञा थप गरेर भदौ 9 गते राति 12 बजेसम्म बढाइएको छ। वीरेन्द्रनगर नगरपालिका क्षेत्रमै कोरोना संक्रमितहरूको संख्या दिनहुँ बढ्न थालेपछि निषेधाज्ञा थप गरिएको प्रमुख जिल्ला अधिकारी हिरालाल रेग्मीले जानकारी दिएका छन्। नेपाली श्रमिक लिन दुबई गएको नेपाल एयरलाइन्स मंगलबार रित्ते फर्कियो। स्वदेश फर्कनको लागि विमानस्थलमा आइपुगेका 100 भन्दा बढी नेपाली अलपत्र परे। त्यसै दिन सरकारले टर्कीको इस्तानबुलसम्म युरोप र अमेरिकाबाट आएका 201 यात्रुलाई टर्किस एयरलाइन्सबाट नेपाल आउन दियो। त्यस लगतै दुबईमा प्रवासी नेपालीहरूको सामाजिक सञ्जालका ग्रुपतिर सन्देश फैलियो। सरकारले नेपाली कामदारको उद्धारमा चरम व्यवस्था गर्यो। अब सरकारलाई असहयोग गरौं, रेमिट्यान्स छैन, हुन्डी मार्फत पैसा पठाऔं। सरकारले सोमबार नै होटल क्वारेन्टिनको व्यवस्था नभएको भन्दै विदेशबाट भइरहेको चार्टर उडानहरू रोके लगतै यस्ता सन्देशहरू फुट रूपमा फैलन थालेको थियो। सोही दिनदेखि 200 जना श्रमिकलाई सरकारी खर्चमा उद्धार गर्न सुरु गर्ने भनिएको थियो। मंगलबार दुबईमा पुगेको विमान पनि खाली फर्किएपछि भने हुन्डी गरौं भन्ने अभियानमा श्रमिकहरूको समर्थन बढ्दै गएको छ। श्रमिकलाई आएका सन्देशहरूमा मनी ट्रान्सफर मार्फत पठाउँदा भन्दा 3-4 रुपियाँ बढी पैसा आफन्तको हातमा पुग्ने उल्लेख भएको छ। यो सन्देश दुबईमा बस्ने नेपाली माझ डढेलो जस्तै फैलिएको छ। अहिले दुबईमा रहेका धेरै नेपालीले सामाजिक सञ्जालमा खुल्ला रूपमै हुन्डी मार्फत पैसा पठाउन आग्रह गरिरहेका छन्।
कर्णाली प्रदेशमा पछिल्लो 24 घण्टामा कर्मचारी, सुरक्षाकर्मी र कामदार सहित 33 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। सुर्खेत स्थित प्रदेश अस्पताल, पशुपक्षी रोग अन्वेषण प्रयोगशाला र दैलेख अस्पताल प्रयोगशालामा गरिएको परीक्षणबाट थप 33 जनामा संक्रमण पुष्टि भएको हो। थपिएका संक्रमितहरूमध्ये 7 जना सरकारी भवन निर्माणमा संलग्न कर्मचारी, 3 जना सुरक्षाकर्मी, 1 जना वित्तीय संस्थाका कर्मचारी, 1 जना निजी संस्थाका कम्प्युटर अपरेटर सहित वीरेन्द्रनगरका मात्रै 14 जना रहेको जनस्वास्थ्य कार्यालय सुर्खेतका प्रमुख चेतनिधि वाग्लेले जानकारी दिएका छन्। प्रमुख वाग्लेका अनुसार ती कार्यालयहरू केही दिनको लागि सिल गरेर कन्ट्र्याक्ट ट्रेसिङ गर्ने काम भइरहेको छ। सरकारी भवन निर्माणमा संलग्न कर्मचारी भने लकडाउन खुलेपछि संक्रमित जिल्लाहरूबाट सुर्खेत आएको प्रमुख वाग्लेले जानकारी दिएका छन्। सरकारले चार्टर तथा उद्धार उडानलाई पुनः सुचारू गर्ने भएको छ। बिहिबार साँझ बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले हवाई मार्गबाट स्वदेश आउने यात्रुको लागि मापदण्ड निर्धारित समेत गरेको छ। अब हवाई मार्गबाट आउनेहरूले काठमाडौँ ओर्लेपछि 7 दिनसम्म होटल क्वारेन्टाइनमा बस्ने पर्नेछ। कुन होटलमा बस्ने भन्ने बुकिङ गरेर मात्र आउनु पर्नेछ। यसका लागि सरकारले होटलको सूची प्रकाशित गर्नेछ र होटलमा बस्दा खर्च व्यक्ति स्वयंले बेहोर्नु पर्ने हुन्छ। विदेशबाट आउनेहरूको सूची त्यस देशमा रहेको दूतावासले तोके बमोजिम हुनेछ। एक दिनमा बढीमा 3वटा फ्लाइटसम्म मात्रै सरकारले उडान अनुमति दिने मन्त्री परिषदले मापदण्ड तोकेको छ। यस अन्तर्गत हवाई मार्गबाट तोकिएको मापदण्ड अनुसार सीमित संख्यामा मात्रै मानिसहरू ल्याउने र उनीहरूलाई 7 दिन अनिवार्य होटल क्वारेन्टिनमा राखेर कोरोना नरहेको पुष्टि भएपछि मात्र घर जान दिने निर्णय भएको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट मृत्यु हुनेहरूको संख्या 6 पुगेको छ। सप्तरी, पर्सा, बारा, चितवन, काठमाडौँ र रूपन्देहीमा एक एक जनाको मृत्यु भएको हो। सप्तरीका एक युवकमा मृत्युपछि कोरोना संक्रमण पुष्टि भएको छ। धरानमा मंगलबार मृत्यु भएका सप्तरी राजविराज नगरपालिका 4 का 28 वर्षीय युवकमा कोरोना संक्रमण पुष्टि भएको हो। ज्वरो आउनुको साथै सास फेर्न गाह्रो भएपछि उनलाई सुरुमा उपचारको लागि राजविराज स्थित छिन्नमस्ता अस्पतालमा लगिएको थियो। अवस्था गम्भीर भएपछि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा रिफर गरिएको थियो। यस्तै बाह्रमा कलैया उपमहानगरपालिका 10 मटी अरुवाका 59 वर्षीय पुरुषमा मृत्युपछि कोरोना संक्रमण पुष्टि भएको छ। बुधबार राति 11 बजेतिर श्वास प्रश्वासमा समस्या भएपछि उनलाई नारायणी अस्पताल पुर्याइएको थियो। अस्पतालमा पुर्याए लगत्तै उनको मृत्यु भयो। मृत्युपछि स्वाब सङ्कलन गरी परीक्षण गर्दा बिहिबार उनमा कोरोना संक्रमण पुष्टि भएको नारायणी अस्पतालले जनाएको छ। काठमाडौँ भीमसेन स्थानकी 65 वर्षीय महिलाको काठमाडौँ मेडिकल कलेजमा उपचारको क्रममा मृत्यु भएको छ। चितवनको रत्ननगर नगरपालिका 13 का 65 वर्षका पुरुषको भक्तपुर अस्पतालको आइसियुमा मृत्यु भएको छ। कोरोना संक्रमण पुष्टि भएपछि 6 दिनदेखि उनी आइसियुमा उपचाररत थिए। उनमा क्षयरोग, फोक्सोको समस्या लगायत दीर्घ रोग रहेको भरतपुर अस्पतालले जनाएको छ। रूपन्देहीको देवदह नगरपालिका 3 सिसपुरका 70 वर्षीय पुरुषको उपचारको क्रममा मृत्यु भएको छ। उनको देवदह मेडिकल कलेजको भेन्टिलेटरमा राखेर उपचार गर्दा गर्दै मृत्यु भएको हो। त्यसै गरी पर्साको वीरगञ्ज महानगरपालिका 15 प्रतिमा चोकका 74 वर्षीय पुरुषको कोरोना संक्रमणको कारण मृत्यु भएको छ। वीरगञ्ज हेल्थ अस्थायी कोभिड अस्पतालमा भेन्टिलेटरमा उपचारको क्रममा मृत्यु भएको चिकित्सकले जानकारी दिएका छन्। यसैसँग नेपालमा कोरोना संक्रमणको कारण मृत्यु हुनेहरूको संख्या 130 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्कमा 126 जना उल्लेख भए पनि बारा, पर्सा, चितवन र रूपन्देहीको मृत्यु त्यसमा समावेश छैन। विश्वभरिमा कोरोना भाइरस संक्रमितहरूको संख्या 2,27,18,030, निको हुनेहरूको संख्या 1,54,05,274 र मृत्यु हुनेहरूको संख्या 7,93,648 पुगेको छ। कतारमा कोरोना भाइरस संक्रमितहरूको संख्या 1,16,224, निको हुनेहरूको संख्या 1,12,924 र मृत्यु हुनेहरूको संख्या 193 पुगेको छ। नेपालमा कोरोना भाइरस संक्रमितहरूको संख्या 29,645, निको हुनेहरूको संख्या 17,964 र मृत्यु हुनेहरूको संख्या 126 पुगेको छ। कोरोना भाइरसबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। यस्तै ताजा अपडेट हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।